हारा हुती हारा डढ्छे रुवालु रे।
साला गुइठे कुकुर मुला हुँदो न खाँदासँग त्यसै हुतिहारा र के भनेर बस्या छ भनिरहेछ त। चीनसँग भारतसँग नभइकन इङ्ल्यान्डसँग धरी साझेदारी गरेर हामीले टेबल टक गरेर कसले कति मिचेको छ त्यसको विवरण हामीले बुझाइसकेका छ, हामीले गरिसकेका छ, हामी गर्दैछौँ भनिरहेछ। त्यत्तिकै हुतिहारा भन्छ। खुल्ला सिमाना भएपछि मिचिँदैन भने एउटा उसले मात्रै मिचिरह भन्ने त होइन होला नि त। कतिपय हामीले पनि मिचिरह होला, उसले पनि मिचिरह होला होइन, त्यो त भइहाल्छ नि। खुल्ला सिमाना भएपछि हुँदैन। त्यसको लागि त दुई देश बिच अब वार्ता गरेर कसले कति मिचेखा त्यसको समाधान गर्ने हो नि त। हुतिहारा भन्छ त्यत्तिकै। के हामी फाइट गर्न जाने हो इन्डियासित? के इन्डिया हामीसित फाइट गर्ने हो? त मुला एउटा चमेली हो कि समेलीमा झुलेर बसिरहेको छ। त मुला भात मार अझै ठुलो कुरा गर्छस्, इन्डियासित दान्न खोज्छस्, दाँत दिन खोज्छस्। एउटा त्यही इन्डियाको त्यो उसमा ब्यासमा पुल हाल्छु भने मान्छे कहाँ लगेर हालिस्? घट्टे खोलातिर लगेर हालिस्। ठुल्ठुलो कुरा गरेर थिइस्, पैसा उठाउने बेला कहाँको लागि पुलको लागि पैसा उठाएको थिइस्, कहाँ लगेर हालिस्? तैँले सकिस्? अनि त्यत्तिकै ठुलो कुरा गर्छस् मुला। आजभन्दा कति वर्ष अगाडि भारतीय न्युज र नेपाली न्युजले पनि प्रकाशन गरिसकेका छ। किनभने लगभग कति 60-65 क्षेत्रमा इन्डियाले हाम्रो जग्गा कब्जा गरेको र 40-42 क्षेत्रमा नेपालले पनि इन्डियाको जग्गा कब्जा गरेको भनेर जमाना न्युज आइसकेको छ है। अब अहिले प्रधानमन्त्रीले आफू म प्रधानमन्त्री भएपछि थाहा पाएँ दुई पक्ष बिच नै जग्गा अब मिचिएको रहेछ भन्दाखेरि तल कुन चाहिँ नयाँ नौलो कुरो लाग्यो भने आज भनेको कुरो हो भने त्यो साला दिमाग सिमाग छैन, बुद्धि छैन, साला जाँड मुलालाई त्यत्तिकै चमेली र समेलीमा भुलिएर बस्ने मुला ठुलो कुरा गर्छ अझै।